2 दिनसम्म लगातार आएको वर्षाको कारण अहिलेसम्म देशभर 49 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने 7 जना बेपत्ता भएका छन्। यो पटक सबैभन्दा बढी क्षति कोशी प्रदेशमा भएको छ र त्यो भित्र पनि बढी क्षति इलाम जिल्लामा भएको छ। हालसम्म सशस्त्र प्रहरीले सङ्कलन गरेको तथ्याङ्क अनुसार इलाम जिल्लाको सूर्योदय 1मा 5 जनाले ज्यान गुमाएका छन्। यस्तै इलाम नगरपालिका 1मा 6 जनाले ज्यान गुमाएका छन्। देउमाईमा 8 जनाले, फाकपोकथुङमा 1 जनाले, माङसिङबुङमा 3 जनाले, माइजोकमाईमा 7 जना र सन्दुकपुरमा 4 जनाले ज्यान गुमाएका छन्। निरन्तर वर्षापछि आएको पहिरोको कारण घर पुरिएपछि इलाममा यति धेरै संख्यामा मानवीय क्षति भएको हो र अहिले पहिरो प्रभावित क्षेत्रमा सुरक्षा निकायका व्यक्तिहरूले उद्धार कार्य गरिरहेका छन् भने एक सुत्केरी र अर्का एक घाइतेलाई उद्धार गरी हेलिकप्टरबाट उपचारको लागि काठमाडौँ पठाइएको छ। यसैगरी कोशी प्रदेशको अन्य जिल्लाहरूमा पनि पहिरो र डुबानले गर्दा जनजीवन अस्तव्यस्त बनेको छ, तर इलामको तुलनामा मानवीय क्षति भने अन्य जिल्लामा निकै कम भएको छ। यस्तै रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग पुनः ध्वस्त बनाइदिएको छ। पोहोर सालको बाढीले बगाएपछि अस्थायी रूपमा बल्ल तल्ल सञ्चालनमा आएको बाटो फेरि यो पटकको बाढीले ध्वस्त बनाइदिएको हो। यसैगरी लगातार वर्षाको कारण मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग समेत अवरुद्ध भएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत फिकल गाउँपालिका 6 नागास्थानमा ढुङ्गा, माटो र लेदो सहितको पहिरोले शनिबारदेखि नै राजमार्ग अवरुद्ध गरिरहेको छ। यस्तै उक्त राजमार्ग अन्तर्गत गोलन्जोर गाउँपालिका 6 अक्करे भिरमा पनि ढुङ्गा, माटो र लेदो सहितको पहिरो आएर सडक अवरुद्ध भएको छ भने ती दुवै स्थानमा मेसिन प्रयोग गरेर पहिरो पन्साउने काम थालिए पनि वर्षा कम नभएको कारणले गर्दा पहिरो खस्ने जोखिम उत्तिकै रहिरहेको छ। यसैगरी मदन भण्डारी लोकमार्ग अन्तर्गत सिन्धुली हेटौँडा पश्चिम खण्ड अवरुद्ध भएको छ। सिन्धुलीको मरिन गाउँपालिका र मरिन गाउँपालिका 2 सिन्दुरे दोबानमा पहिरो गई सडक अवरुद्ध भएको र इलाका प्रहरी कार्यालय कपिल कोटको समन्वयमा अवरोध पन्चाउने काम सुरु भएको प्रहरीले जनाएको छ। यसैगरी हालसम्म बाढी र पहिरोमा परी 5 थरमा 6 जनाको मृत्यु भएको छ भने खोटाङमा 1 जनाको मृत्यु भएको छ, उदयपुरमा 2 जनाको मृत्यु भएको छ भने रौतहटमा 3 जनाको मृत्यु भएको छ। यसैगरी विराटनगरमा बाढी बस्तीमा पस्दा 176 परिवार विस्थापित बन्नु परेको छ भने पहिरो आएको कारण पश्चिम म्याग्दीको यातायात प्रभावित बनेको छ। यस्तै कतिपय ठाउँमा पानी पर्न रोकिएको र कति ठाउँहरूमा कम हुँदै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक विज्ञप्ति जारी गर्दै केही सडकहरूमा सवारी एकतर्फ खुलाउने निर्णय गरेको छ। विज्ञप्तिमा भनिएको छ, विगत 2 दिनदेखि परेको अविरल वर्षाको कारण काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै बाहिरिने सवारी साधनहरू, काठमाडौँबाट नुवाकोटतर्फ जाने सवारी साधनहरू र काठमाडौँ दक्षिणकाली हुँदै हेटौँडातर्फ जाने सवारी साधनहरूलाई पूर्ण रूपमा बन्द गरेको यहाँहरूलाई अवगत नै छ। सोही सम्बन्धमा हाल मौसममा क्रमिक सुधार हुँदै गएकोले धादिङ, नुवाकोट र काठमाडौँ दक्षिणकाली सडक खण्डका पहिरोहरू पन्साएर सडक सुचारू गर्ने कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। अहिले विभिन्न ठाउँहरूमा पहिरो पन्साई एकतर्फी रूपमा सवारी सञ्चालनको लागि आवश्यक तयारीको कार्य भइरहेको भन्ने सूचना धादिङ, चितवन र मकवानपुर र नुवाकोट समेतका जिल्ला प्रशासन कार्यालयबाट प्राप्त हुन आएकोले गर्दा यसै सूचनाको आधारमा सडकमा यात्रुहरूको चापलाई समेत मध्यनजर गरी उक्त सडक खण्डहरूमा आवागमन एकतर्फी खुल्ला गरिएको जानकारी गराइन्छ। तर सवारी साधन सडकमा खटिएका सुरक्षाकर्मीहरूको निर्देशन एवं ट्राफिक इसारा सङ्केत र सूचनाहरूलाई गम्भीरतापूर्वक लिई सावधानी साथ सवारी चलाउनु हुन अनुरोध गर्दछु। आज काठमाडौँ प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जे होस् अहिलेसम्म निकै दुःखद खबर छ। जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरू सबैको आत्माप्रति हार्दिक श्रद्धाञ्जली। र यो विशेष गरिकन जति पनि ज्यान गुमाएकोहरू चाहिँ यो गाडीमा हिँड्ने क्रममा या बाटोमा पुरिएको भन्दा पनि इलाममा धेरै जस्तो ठाउँहरूमा पहिरो गएको र उक्त पहिरोले घरहरू पुरिँदाखेरि त्यहाँ यसरी ठुलो मानवीय क्षति भएको छ। र यो पटक भने नेपाल सरकारले पहिलो नै चनाखो भएर विभिन्न राजमार्गहरूलाई बन्द गरिदिएको कारणले गर्दा र सूचना व्यापक रूपमा अगाडि बढाएको कारणले गर्दाखेरि धेरै ठाउँमा क्षति हुन पाएको छैन। अघिल्लो वर्ष यस्तै बाढी पहिरो आउने बेलामा यस्तै यही विपदमा चाहिँ विभिन्न ठाउँमा जस्तै सिमतालको पहिरोमा भयो, अन्य धेरै ठाउँमा चाहिँ धेरैवटा बसहरू पुरिएको, सवारी साधनहरू दुर्घटना भएको खबरहरू हामीले धेरै सुनेका थियौँ र भएको थियो। तर यो पटक भने सरकार बेलैमा चनाखो भएर बन्द गरिदिएर सार्वजनिक बिदा समेत दिएपछि त्यस्ता दुर्घटना हुन पाएको छैन। तरै पनि प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ। अझै पनि यो विपद टरेको छैन। भोलिसम्म पानी पर्ने मौसम विभागले पूर्वानुमान गरेको छ। त्यसकारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला। फेरि पनि भन्छु, घर वरिपरि काहीँ पहिरो आउने जस्तो सम्भावित ठाउँ छ, खोलाले बगाउने जस्तो डुबान हुने सम्भावित ठाउँ छ भने सुरक्षित स्थानमा सर्नुहोला, किनभने हाम्रो ज्यानभन्दा ठुलो अरू केही पनि छैन।